Hi everyone, welcome to my YouTube channel. अनि सो गाइस, हामी चाहिँ आज सानो मुकबाङ गर्न गइरहेको छु। अनि दिदी र म छु। अनि मुकबाङमा चाहिँ हाम्रो रहेको छ चाउमिन अनि त्यसपछि नुडल्स 2X छ। सो हेर्दै गर्नु होला। अनि मैले चाहिँ अघि नै रेडी पारिसकेको छ मेजमा। अनि सो अब मेजमै भेटौँला है त गाइस। ल गाइस, सुरु गरौँ है त। हामी चाहिँ फाइनल्ली यो भइसक्यो है।
हामी चाहिँ मेचमा ल्याइसक्यो, मेचमा ल्याएर खाएको दिदीबहिनी।
यो चाहिँ नुडल्स है,
हाम्रो चाहिँ फेभरेट हो क्या नुडल्स चाहिँ। अनि नुडल्स भन्दा नि चाउमिन।
नुडल्स र चाउमिन पनि। ल सो गाइस, गमका गम
दिदीबहिनी त्यही नै हजुरहरूको लागि चाहिँ।
मिठो छ दिदी। पिरो चाहिँ तिम्रोपट्टि आएको जस्तो छ, तपाईँपट्टि पिरो छ?
अँ पिठो छ हो। हामी दिदी पनि नुडल लभर, चाउमिन लभर, चटपटे लभर। हजुरहरूको मनपर्ने के हो भन्नु ल, हाम्रो चाहिँ मनपर्ने यस्तै हो।
तर धेरै यसो खाने चाहिँ राम्रो होइन, तर हामी नेपालीले त पच्छ।
जङ्क फुड खानु राम्रो होइन, तर पनि खाइन्छ।
त्यो नुडल्स पनि हेरौँ न दिदी।
नुडल त 2x spicy noodle हो क्या।
हामी चाहिँ आज बिना फ्राइडे पनि आएको छ, किनभने रमजान हो नि त है, यता छुट्टी थियो। अनि त्यही भएर हप्ताको एकचोटि मात्रै भिडियो आउँथ्यो भने यसपालि चाहिँ दुईचोटि यो रमजानको छुट्टीले गर्दा।
जतिखेर छुट्टी मिल्यो त्यतिखेर हो क्या।
कति पिरो,
यो चाहिँ 2x spicy noodles हो गाइस। मिसाएर खाना पनि
मलाई त सानो सानो पो मिठो भयो भयो।
सबै मिठो छ हो। म चाहिँ आज बुन्नुकोमा आएको, बुन्नुले बनाएको चाहिँ सबै। म चाहिँ खाना मात्रै आएको,
होइन, दिदीले झन् कति मिठो बनाउनुहुन्छ, दिदीबाटै सिकेको हो।
तर वाउ कस्तो मिठो भएको छ।
तर दिदीबाटै सिकेको हो मैले सबै खानेकुराहरू चाहिँ। घिउको बास्ना आएछ तपाईँलाई?
अँ तिमीले घिउ हालेर बनायो भने होइन, अलिअलि आएको थियो बास्ना त। अस्ति त्यति याद नगर्न आएको होला। अस्ति पनि नुडल्स बनाएर खाएको थियो नि गाइस हामीले, बहिनीले बनाएको। यो चाहिँ कसैले नुडल खानु मन लाग्यो भने मेरो बहिनीलाई सम्पर्क गर्नु होला, मिठो बनाउँछ। इराकमा हुनेहरूले।
के मिठो हो? दिदीले त बहिनीले मिठो भन्नै पर्यो,
होइन, एकदम मिठो बनाउँछ, तारिफ गरेको होइन गाइस, लास्टै मिठो बनाउँछ। दिदीबहिनी चाहिँ खाना चाहिँ पोखाउँदै खान्छ, बच्चा जस्तो छ भने हामी दुईजना त बिहे गर्ने दुई तिनवटा बच्चाको नआउने बेला भइसक्यो।
आफूभन्दा बहिनीहरूको भइसक्यो होइन।
पिउनको लागि चाहिँ पानी रहेको छ आज चाहिँ।
My God, यो नुडल्स पनि एकदम पिरो छ है। हामी के भिडियोमा हालेको त उस्तो उस्तै बनाउँछ, किनभने मलाई चाहिँ हामीलाई चाहिँ पिरो पनि खान मन लागिरहेको थियो है, अनि त्यही भएर।
छन् त चाउमिन पनि पिरै थियो। यसरी नखाऊ है, चाउमिन कम खाऊ। आफै खानु मन लाग्यो भनेर बनाउँछ अनि थोरै खान्छ। मैले जस्तो खाऊ न यसरी फर्स्ट के अरे बिग बाइट।
हेर्नु है यो चाहिँ।
एकदम मिठो भएको थियो। Thank you so much इन्भाइटको लागि। वाउ।
यस्तै गरी चाउमिन खाने मन हुनेहरूले चाहिँ कमेन्ट गर्नु होला। पकाएर दिन नसकुला,
आउनु न सकिहाल्छ नि, यहीँ नजिक भयो,
तर सल्लाह भए अवश्य दिने हो।
यहीँ नजिक भयो, इराकमै भए चाहिँ आउनु सक्नुहुन्छ है।
त्यो पनि कुर्दिस्तानमा भयो। त्यो पनि जाऊ, चाउमिन खान को आउँछ त्यहाँ भनेको।
हाम्रो हातको खानालाई आउँछ नि त नि माया गर्ने मान्छेहरू।
नर्मली चाउमिन त जसले पनि बनाउन आउँछ है दिदी, इजी छ नि त। मलाई मोमो चाहिँ बनाउन आउँदैन, सिक्नु पर्ने।
कुनै दिन फुर्सद भएको होला।
अरूसँग सिक्नु पऱ्यो भने दिदीसँगै सिक्ने हो, हतार छैन क्या है दिदी। कति पानी पिउनु भयो तपाईँलाई? पिरो भयो?
पिरै छ हौ। हामी दुईजनाको खुवाइ देख्दा मान्छेहरू तर्सिन्छ भन्छ। हामी दुईजना गफ गर्दा गर्दै कति खान्छ थाहै छैन, त्यस्तो छ।
सो मुकबाङ भनेकोमा बोल्न हुँदैन होला, खासै हामी चाहिँ बोल्छौँ क्या।
एक दिन चाहिँ हामी नबोलिकन खाना च्यालेन्ज लिएर आउँछ गाइज।
इन्शाल्लाह।
हाम्रो 1000 उयो सब्सक्राइब पुगेपछि।
1000 सब्सक्राइब पुगेपछि त बोल्नै नबोल्ने हो, खाएको खाइ।
जसलाई हामीले बोलेको मन पर्दैन उहाँले चाहिँ छिटो छिटो सब्सक्राइब गरिदिनु। अन्त त हामी दिदीबहिनीको त मुखबाङ यस्तै हो, गफ गर्दै खान्छ, अगाउँदै आफूले छानी छानी खाइन्छ।
1000 सब्सक्राइब पुगेपछि दिदीबहिनी मात्र होइन, अरू पनि थपिँदै जानुपर्छ। यहाँ इराकमा उनीहरूलाई बोलाउने,
मुकबाङ्गरहरूलाई इराकमा हुने खोइ को छ त मुकबाङ्गर? मैले कोही पनि देखेको छैन।
हामी दुईजना फर्स्ट त हामी दुईजना होला पहिला नि। सो गाइस 1K पो कहिले हुनसक्छ? 1K हुँदा त हामीले नेपाल पुगिसक्छ होला।
होइन, 1K भयो नेपाल पुगेर पनि आउला नि दिदी बहिनी होइन।
दामी छ।
यस्तो भएको छ चाउमिन त। म त टन्न खाएपछि सुताउँछु त।
है सुत्नु त अझ
कसको कसको बानी छ गाइस खाना खाने बित्तिकै निन लाग्ने चाहिँ?
मेरो दिदीको, म चाहिँ सुत्दैन खाना साथ।
होइन, हजुरहरूले पनि कमेन्ट गर्नु होला कसको बानी छ त्यस्तो।
खानु न,
पुग्यो भनेर अगायो भन्दै आउँछ।
थोरै खाँदा नि अगायो भन्नुहुन्छ।
मैले त्यत्रो एक पारको आधी नै सिधाइ हेर्दा एउटाले आधी पनि सिधाएको छैन।
भन्नुहुन्छ। हेर्नु न कसको पछि बढी छ यो, यहाँ भिडियोमा प्रष्टै छ नि।
कसले बेसी खायो भनेर त भिडियोमा देखिहाल्छन् अहिले। मैले चाहिँ बाइट लिएको देख्दै तर्सिन्छ होला गाइजहरू।
तपाईँ क्या यहाँ इराकको बजारतिर के बाहिरतिर यस्तो यो चाउमिनहरू खानु भएको छ
मैले कहिले खाएको छैन,
हो र? नेपाली रेस्टुरेन्टमा मात्रै
नेपाली रेस्टुरेन्ट खाएको छैन चाउमिन त। मैले मोमोहरू चाहिँ खाएको छु एकचोटि। म बाहिर त्यति खाँदैन चाउमिनहरू त।
हो र?
म त खाएँ भने बाहिर उयो चाहिँ खाएको छु एकचोटि, मासु भात चाहिँ।
मलाई त बाहिर त बजार जाँदा त त्यो उहरू चाहिँ खान मन लाग्छ है, त्यो के अरे जुसहरू बनाउने ठाउँ हुन्छ नि, झन् गर्मी महिनामा जानुपर्छ आइसक्रिमहरू जुसहरू।
यो चाहिँ हाम्रो 2x spicy noodles हो।
अब चाहिँ मिक्स हुन्छ किन सकिन लाग्यो, मिक्स गरेर खानु कस्तो हुँदो रहेछ।
कस्तो हुन्छ, मिठो हुन्छ सबै, त्यो उयो त हो नि है।
हजुरहरूले देख्नु भएको छ चाउचाउ र चाउमिन खाने कहीँ नगरेको, कसैले नगरेको हामी दुईजनाले गर्छ दिदीबहिनीले।
देख्नु भएको छैन भने हाम्रो युट्युब च्यानलमा आएर हेर्नु होला।
हो भनेको दिदी हेर्नु न।
मिठो छ।
तर नुडल्स मात्र त खान नसक्ने रहेछ, कति पिरो।
दुइटै पिरो थियो।
आज त चिसो सिसो नराखेको गाई।
स्वास्थ्यको लागि हानिकारक औषधि खानु हुँदैन
दिदीले चाहिँ मन पर्थ्यो तर बिचरा
होइन। मन पऱ्यो भनेर सबै चिज कहाँ पाइन्छ, मन पर्ने चिज सबै पाउने भए त त्यतिखेर त म त गएको हुन्छ होला।
हामी मार्केटमै गएन यहाँ, त्यही भएर।
मन परेको चिज सबै कहाँ पाइन्छ त होइन गाइस।
दिदी चाहिँ मार्केटमा जानुभयो भने एकैचोटि धेरै सामानहरू किनेर लिएर आउनुहुन्छ। म चाहिँ एउटा दुइटा लिएर आउँछु कि अनि सकिहाल्छ क्या।
म चाहिँ घरिघरि जानु मन लाग्दैन, कसैले गुरुमा बोकेर आउनु
दिदी त एकैचोटि, मलाई एकैचोटि लोभ लाग्छ, पैसा धेरै जान्छ यहाँ।
खाएको छ है।
ए दिदी त बजार जानुभयो भने त सबै एउटै पसलमा $100 त सकाउनुहुन्छ।
अब $100 पनि नेपालको 14,000 हुने रहेछ। अच्छा
फेरि इराकको चाहिँ घटेछ नि दिदी।
डिनर चाहिँ घट्यो।
हाम्रो त अझ भए त डलर साथ डिनर साथ्यो भने त बेफाइदा हुने छ। बिचरा डिनर आउनेहरूले त बेफाइदा छ है।
65,000मै $50 हुँदैन हुन त।
हो।
$50को 65,000।
होइन।
है।
अस्ति मैले $100 साट्दाखेरि कति आएको? 1,50,000 भनेपछि त नि। ए $50, ए $100 साट्दा अनि $50 कति भयो?
अनि आज भोलि
60, 65, 70, 75,000 हुन्छ। $50 र 75,000 डिनर हुन्छ क्या, हो कि होइन गाइस? इराकमा बस्नेहरूले कमेन्ट गर्नु त।
पानी पनि सक्यो, चाउमिन पनि सक्यो, नुडल्स पनि सक्यो। ल अब फाइनली गाइस, हामीले चाहिँ नुडल्स थियो, 2x noodles थियो, त्यो पनि सकाएको छ। अनि चाउमिन बनाएको थियो, चाउमिन पनि सबै सकाएको छ दिदी बहिनीले चाहिँ। सो कस्तो लाग्यो? लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्नु होला। अनि यस्तै भिडियो फेरि अर्को पनि ल्याउँदै गर्छु भन्दै छुट्टिन्छ है त। नमस्ते, बाई बाई।